सबैलाई जय मसीह। आउनुहोस् आज हामी लुका 1 अध्यायको 5 देखि जकरिया पुजारी र उनकी पत्नी एलीशिबाको जीवनबाट हामी केही कुरालाई हेरेर त्यहाँबाट केही कुरा सिक्नेछौँ। यहाँ लुका 1:5 यसरी लेख्दछ, यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलीशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधिहरूमा निर्दोष भई हिँड्दथे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलीशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। यहाँ बाइबलले प्रष्टसँग के भनिराखेको छ भने यी दुई व्यक्ति हुन्छन् अनि जकरिया चाहिँ परमेश्वरको मन्दिरमा धूप वेदीमा बसेर उनी चाहिँ धूप बाल्ने काम गर्दथ्यो भनिकन वचनले यहाँ भनेको कुरा हामी पाउँदछौँ। अनि उनीहरू चाहिँ परमेश्वरको वचनमा लागिरहने, उहाँको आज्ञाहरूमा मनन गर्ने वा धार्मिक जीवन बिताउने र उहाँको विधिहरू र आज्ञाहरूलाई मान्ने र निर्दोष भई आफ्नो जीवनमा चल्दथे। That means उनीहरूले परमेश्वरको वचनलाई, उनीहरूले परमेश्वरमाथि भरोसा गर्ने कुरालाई, उनीहरूले परमेश्वरमा एउटा निर्दोष जीवन जिउने कुरालाई चाहिँ आफ्नो जीवनमा सधैँ गरिराखेको थियो। तर पनि साथले एउटा कुरा भन्छ, तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलीशिबा बाँझी थिइन्। यद्यपि उनीहरूले परमेश्वरमाथि भरोसा गरिरहेका थिए, उनीहरूले परमेश्वरमाथि भरोसा गर्दा गर्दै पनि निर्दोष जीवन बिताउँदा बिताउँदै पनि परमेश्वरको आज्ञाहरू, परमेश्वरको वचनलाई पालन गर्दा गर्दै पनि उनको जीवनमा कोही सन्तान थिएन र एलीशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो भनिकन वचनले भन्दछ। अनि उनीहरूले धेरै प्रार्थना गरेको हुन्छ सन्तानको लागि, धेरै वर्ष भएको हुन्छ, 20-25 वर्ष भइसकेको हुन्छ। उनीहरूले परमेश्वरमाथि प्रार्थना गरेको आफ्नो सन्तानको लागि उनीहरूले धेरै भइसकेको हुन्छ, तर उनीहरूको सन्तान हुँदैन र उनीहरूको उमेर पनि ढल्किसकेको हुन्छ भनिकन बाइबलले प्रष्टसँग यहाँ भनेको कुरा हामी पाउँदछौँ। अब हामी 11लाई पढ्नेछौँ। त्यहाँ 11मा यसरी लेख्दछ, परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलीशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रहमाट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमेश्वरको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले परिपूर्ण हुनेछन् भनेर वचनले भन्दछ। हामीले यो कन्ट्याक्सलाई, यो वचनलाई हेर्दै गर्दा हामीले के कुरा देख्न सक्छौँ भने जकरिया पुजारी र उनकी श्रीमती एलीशिबाको जीवनलाई हेऱ्यौँ भने यद्यपि उनीहरूले परमेश्वरमा एउटा आज्ञाकारिताको जीवन जिउँदै गर्दा, परमेश्वरलाई खोजिरहँदाखेरि, एउटा निर्दोष जीवन बिताउँदै गर्दाखेरि पनि उनीहरूको जीवनमा चाहिँ उनीहरूले गरेको प्रार्थनाको उत्तर नआइराखेको कुरा, उनीहरूले परमेश्वरमाथि भरोसा गर्दा गर्दै पनि उनीहरूको जीवनमा चाहिँ एउटा सन्तानको अभाव, बाँझोपन हुन्छ नि, उनीहरूको जीवनमा देखा परेको कुरा हामी पाउँदछौँ। तर त्यो यति लामो समयको बिचमा पनि उनीहरूले कहिले पनि परमेश्वरमाथि भरोसा गर्न नछोडेको कुरा, उनीहरूले निरन्तर परमेश्वरमाथि भरोसा गरिराखेको कुरा, त्यो 20-25 वर्ष 30 वर्षको समयसम्ममा पनि उनीहरूले परमेश्वरमाथि भरोसा गरिरहेको, निर्दोष जीवन बिताइरहेको, आज्ञाकारितामा हिँडिरहेको र हुन्छ नि निर्दोष जीवन बिताएको कुरा बाइबलले प्रष्टसँग यहाँ बताएको कुरा हामी पाउँदछौँ। अनि समय यस्तो आउँछ प्रियहरू, एक दिन त्यो समय, त्यो एक दिन यस्तो समय आउँछ, एक दिन परमेश्वरको समय आउँछ र परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाइकन जकरिया पुजारी जब मन्दिरमा धूपविधिको काम गरिरहेका हुन्छन्, तब परमेश्वरको दूत तिनकहाँ देखा परेर भन्छन्, जकरिया तिम्रो प्रार्थना सुनाइ भएको छ। वाह प्रियहरू, हेर्नुहोस् त।
कस्तो दामी शब्द स्वर्गदूतले यहाँ भन्दछन्, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अनि यहाँ भन्दछ, तर दूतले तिमीलाई भने नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलीशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले त्यसको नाउँ यूहन्ना राख्नु भनेर। हेर्नुहोस् प्रियहरू, कस्तो मिठो वचन छ। यहाँ प्रष्टसँग वचनले भन्दछ कि परमेश्वरको एउटा समय हुन्छ प्रियहरू। धेरैचोटि हाम्रो लाइफमा पनि यस्तै भइराखेको हुन्छ। हामी परमेश्वरमा एउटा असल जीवन जिराखेका हुन्छौँ, हामीले परमेश्वरमा दिनुपर्ने कुराहरू दिइराखेका हुन्छौँ, हामीले परमेश्वरमा निर्दोष जीवन जिउने कुरा पनि जिराखेका हुन्छौँ, तर पनि हाम्रो लाइफमा हामी धेरैचोटि अभावबाट भएर गइराखेका हुन्छौँ। कसैलाई सन्तानको कुराहरूमा अभाव भइराखेको हुन्छ, कोही बाँझोपनदेखि लिएर हाम्रो जीवनको विभिन्न भागहरू हुन्छ जहाँ हामी रित्तो भएर हिँडिराखेका हुन्छौँ, जहाँ हामी खाली भएर हिँडिराखेका हुन्छौँ प्रियहरू। तर समय यस्तो आउँछ, यदि हामीले परमेश्वरमा निर्दोष जीवन जिउन छोडेनौँ भने, यदि हामीले परमेश्वरमाथि भरोसा गरि नै राख्यौँ भने, यदि हामीले उहाँको उपस्थितिलाई खोजी नै राख्यौँ भने, परमेश्वरको समय जब आउँछ अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँले हाम्रो अभावलाई पूर्ण पार्नुहुन्छ र उहाँले हामीलाई निको पार्न सक्नुहुन्छ भनिकन वचनले प्रष्टसँग भन्दछ प्रियहरू। धेरैचोटि हामीलाई लाग्छ कि हाम्रो समयमा काम होइदोस्, मैले चाहेको टाइममा सबै कुरा होइदोस् भन्ने हामी चाहन्छौँ। तर वचनले प्रष्टसँग भन्छ कि हाम्रा परमेश्वरको विचारहरू चाहिँ हाम्रा विचारहरूभन्दा महान छन् भनेर भन्छ। प्रियहरू, धेरैचोटि हामी हाम्रो जीवनमा कन्फ्युज भइराखेका हुन्छौँ, धेरै अन्यल हुन्छौँ, धेरै हामी एकदमै गाह्रो परिस्थितिबाट हाम्रो लाइफमा हामी गइराखेका हुन्छौँ। जस्तै एलीशिबा र जकरिया पनि त्यस्तै टाइमबाट भएर गइराखेको थियो। Even though they used to believe in God, उनीहरूले परमेश्वरमाथि भरोसा गरि नै राखेको थियो। निर्दोष जीवन बिताइरहँदाखेरि पनि उनीहरूको जीवनमा अभाव, सन्तानको अभाव थियो प्रियहरू। तर परमेश्वरको समय जब आउँछ नि प्रियहरू, त्यो अचम्म रीतिले परमेश्वरले त्यो काम गर्नुहुन्छ भन्ने कुरा बाइबलले प्रष्टसँग बताएको कुरा हामी पाउँदछौँ। त्यो भएर म आज तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि परमेश्वर चाहिँ काम गर्ने प्रभु हुनुहुन्छ, उहाँ चाहिँ प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ, उहाँ चाहिँ जुटाउनु हुने यहोवा परमेश्वर हुनुहुन्छ। आज म तपाईँलाई यो वचनदेखि यही कुरा भन्न चाहन्छु कि आज तपाईँको जीवनमा खालीपन होला, आज तपाईँको जीवनमा अभाव होला, तर परमेश्वरमा भरोसा गरिरहनुहोस्, परमेश्वरमा निर्दोष जीवन बिताइरहनुहोस्, परमेश्वरमाथि आशा गर्न, विश्वास गर्न नछोड्नुहोस्। समय आउँछ जब परमेश्वरले तपाईँको हरेक प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ, तपाईँको अभावलाई, तपाईँको हरेक परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ प्रियहरू। किनकि हाम्रो परमेश्वर चाहिँ महान र भययोग्य प्रभु हुनुहुन्छ। उहाँको निम्ति कुनै कुरा असम्भव छैन भनिकन वचनले हामीलाई भन्दछ प्रियहरू। त्यो भएर अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु, जब परमेश्वर हाम्रो जीवनमा देखा पर्नुहुन्छ तब अनयुजुअल कुराहरू हुन थाल्छन् प्रियहरू। हाम्रो जीवनमा उहाँले महान काम गर्नुहुन्छ। तपाईँहरूलाई म आज यो वचनदेखि यही कुरा भन्न चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ, उहाँ चाहिँ कार्य गर्नुहुने प्रभु हुनुहुन्छ। वचनले भन्दछ उहाँ कहिले उँघ्नुहुन्न, उहाँ कहिले निदाउनुहुन्न, उहाँ चाहिँ हाम्रो विषयमा महान योजना बनाउनुहुन्छ र हामीलाई प्रेम गर्ने प्रभु उहाँ हुनुहुन्छ भनिकन वचनले प्रष्टसँग भन्छ। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, He loves you. उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। अनि यो सन्देशद्वारा म तपाईँलाई यही भन्न चाहन्छु, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँमा भरोसा गर्न नछोड्नुहोस्। सबैलाई जय मसीह।